नमस्ते, नमस्कार सम्पूर्णलाई लासो फ्याफुल्ला, हार्दिक स्वागत छ आजको यो मेरो छोटो भ्लगमा। आज चाहिँ भ्लग भन्दा पनि सानो हाम्रो ब्रोडकास्ट जस्तो पर्देसी ब्रोडकास्ट भन्ने एउटा टाइटल राखेर चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु। सबैजनाले माया गरिदिनु होला, साथ दिनुहोला। आजको भिडियो भने हामी हाम्रो दाई आउनु भएको छ, दाईसँगको कुराकानी गर्नेछु। भिडियोमा अन्तिमसम्म बस्नुहोला, भिडियोलाई लास्टसम्म हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो पर्देसी ब्रोडकास्ट। नमस्ते, स्वागत छ, हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्ते भाइ, नमस्ते।
हजुरको परिचयबाट नै जाउँ होला है।
हुन्छ, हवस्। नमस्ते, मेरो नाम ओमनाथ पौडेल, मेरो नेपाल घर स्याङ्जा, अहिले अस्थायी घर बसेपछि रूपन्देही खैरनी, रूपन खैरनी। अहिले म कार्यरत भनेको कतारमा आए पनि अहिले 2-4 वर्ष भयो भनौँ, 2 दशक जति अहिले कर्मभूमि कतारतिर।
धन्यवाद छ दाइ, मिठो परिचय। उहाँको चाहिँ परिचय पनि निकै लामै रहेछ होइन, धेरै अब देश परदेश घुम्दै घुम्दै अब यहाँसम्म आइपुग्नु भएको छ। उहाँलाई धन्यवाद भन्दै दाइलाई पनि स्वागत छ। अनि हजुरको
नमस्कार हजुर, नमस्कार। मेरो नाम खगेश्वर थापा। म हाल चाहिँ बसाइ नवलपरासीको सुमलमा बस्छु भाइ।
धन्यवाद छ दाइ, हजुरलाई पनि एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। आजको हाम्रो ब्रोडकास्ट जस्तो पर्देसी ब्रोडकास्ट चाहिँ अब थोरै कुराकानी गरेर हामी भिडियोबाट हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। अनि दाइ, यात्रा कस्तो रह्यो त आज?
ठिकै छ भाइ, जागिर ड्युटी थियो, ड्युटी गरियो 3:30-4 बजेसम्म। अनि त्यहाँपछि यतातिर आउने पनि काम थियो, त्यही बेला यता पसौँ भाइ, यहाँ तिमी छौ भने यसो पसौँ भने यतातिर छिरेको।
धन्यवाद छ दाइ, सम्झिनु भयो, आइदिनु भयो, एकदमै खुसी लाग्यो। आज हाम्रो भेट लगभग एक महिनापछि भयो होला, एकदमै खुसी लाग्यो। आइराख्नुहुन्छ, भेटिराख्नुहुन्छ, एकदमै राम्रो दाइ हुनुहुन्छ। अनि हाम्रो दाइ, अरू तपाईँको के छ खबरहरू, घरतिर के छ?
मेरो भाइको बाइबलको घुम्न जाँदैछु भाइ, जानु हुन्छ पनि जानु धेरै भयो नघुमेको, त्यसो हेरौँ कस्तो हो के छ भनेर भाइसँग साथी भएर घुम्न आएको।
एकदमै खुसी लाग्यो दाइ, भेटघाट भयो होइन, चिनजान भयो। अब यसरी नै परदेशमा भेटघाट हुन्छ, चिनजान हुन्छ होइन। अनि आफ्नो आफ्नो सबै भेटघाट भएपछि चिनजान हुन्छ, चिनजान भएपछि आफ्नै जस्तो लाग्छ। एकदमै धन्यवाद छ आइदिनु भयो हाम्रो मेरो रुममा। अनि अरू दाइ, अब घरतिरको कुरा के छ? घरतिर सन्चै हुनुहुन्छ?
घरतिर सबै ठिकै छन्, बुढाबुढी सबै सन्चै छन्, ठिकै छन् भाइ, बच्चाहरू पढ्दैछन्, ठिकै छ, चल्दैछ। हामी पनि अब दसैँ तिहार यस्तै छ कि कतारमै छौँ, ठिकै छ।
आज चाहिँ हाम्रो दसैँ भनौँ न होइन, दसैँ नै भन्दा हुन्छ।
दाजुभाइ भेट गरियो, अब साथीभाइ अब एउटा हिसाबले अब खुसी पनि छौँ, दुई दिन भन्न पर्यो होइन, ठिकै छ, नजिकै नै छ।
आज दाजुभाइ भेट भयो, एकदमै खुसी छौँ नि। अब दसैँ पनि एकदमै नजिकै छ होइन, घटस्थापना त यो दिनदेखि नै सुरु भइसक्यो।
दसदेखि
घरतिर त दसैँ अब रमझम, दसैँको रमझम छ।
एकदम रमाइलो। गाउँघरतिर त अब कसैले अब भक्कल गर्ने, कसैले के गर्ने, कोही कता के खोज्ने, कोही कता अब इष्टमित्र आउने जाने, अब विदेशीले विदेशमा भएको आफन्तहरू पनि घर फर्कने, लहर चलेको छ, रमाइलो खुसियाली छ। सानो सानो बुढाहरूलाई आफ्नो घरको सदस्यहरू आउनु उनीहरू त्यसै खुसी छन् होइन।
त्यसैको
आज मेरो बाबा आउने, आज मेरो दाइ आउने, आज मेरो अङ्कल आउने भनेका छन्, त्यही रमाइलो छ उनीहरूलाई, ठिकै छ।
दसैँ तिहार एकदमै मिस हुन्छ होइन परदेशबाट।
है। त्यो यहाँ बसेर धेरै मिसिन्छ भन्छन् नि नेपालमा पनि। हामीले यहाँ के दसैँ मनाउँछौँ र? दसैँ मान्ने र दसैँको लागि चिन्ता मान्ने त विदेशमा हो भन्छ नि, विदेशकोले मान्छन्।
एकदमै एकदम
र कतिपय मान्छेले यो पनि भन्छन् कि हामी यहाँ नेपालमा बसेर नेपालको के हो त्यति महत्त्व र नेपाललाई माया त्यति हामी मान्छौँ, किनभने बिहान बेलुका हामी सधैँ यहीँ छौँ। विदेशमा बसेको मान्छेलाई हामी नेपाली हो, नेपालको हेर त कस्तो छ भनेर विदेशीलाई देखाउँछ भन्छन् कि।
एकदमै हो, सही हो।
त्यही भएर
आफ्नो मनमा पनि फेरि त्यो गाउँघरको यादले गर्दाखेरि पनि अलिकति
यादले त्यही हो। अब यहीँ हेर्नु, हामीले कहीँ नेपालको झन्डा देख्यो भने कति मजाले कति खुसी भएर हेरिन्छ, कसैको गाडीमा कसैको केहीमा देखियो भने मजाले।
हो, एकदमै होइन।
तर नेपालमा त्यति
नेपाली पोसाक लगाएको मान्छे देखियो भने पनि होइन,
धेरै इन्ट्रेस्ट लिँदैन, तल्ले आएछ हिजो देखेको आज देखेको भन्छन्।
त्यही हो। आफ्नो घरमा भइसकेपछि, आफ्नो ठाउँमा भइसकेपछि त्यो वास्ता हुँदैन। जब मान्छे टाढो हुन्छ अनि त्यहाँदेखि महत्त्व हुन्छ होइन,
महत्त्व जति टाढा टाढा हुने भयो उति महत्त्व हुन्छ।
त्यही हो। अनि अब कतारतिरको बसाइको कुरा गरौँ, हजुरको बसाइ कस्तो छ, के छ, अब दुःख सुख के
ठिकै छ भाइ। अब दुःख त उकाली ओह्राली चढाइ भन्नु त अब जिन्दगीमा काम गर्दै जाँदा कोही उकाली ओह्राली पर्ने त भइहाल्छ, ठिकै छ। अब ठिकै छ, अहिलेसम्म राम्रै चलेको छ कतारमा, एकदम राम्रो विकसित भएको छ अहिले।
कतार एकदमै विकसित पनि भएको छ होइन,
पहिलादेखि अन्त कतार त एकदम सुपर, एकदम राम्रो छ अहिले त,
हेर्न लायकको छ।
धेरै राम्रो।
कति कति राम्रो छ नि।
हेर्दा हेर्दै अब आँखाकै अगाडि बनिएको देश है, अब
हाम्रो पनि नेताहरूले घुसपेच नखाने यस्तै गरिदिने हो भने त सुपर हुन्थ्यो, कति राम्रो हुन्थ्यो भने।
हेर्न लायकै हुन्छ होइन। ठिकै छ। अनि
एउटै जग्गा त्यही थियो। अब कति मान्छेलाई हामीलाई पनि त्यस्तो, हामी उहाँ गएको छैनौँ र पनि अब बालेन शाह भनिन्छ, एउटै मान्छेले एउटा जब ऊबाट त देश त्यस्तो एउटा आफ्नो एरिया त्यस्तो बनाउन सक्छ भने माथि पहुँच भएको मान्छेले गरिदियो आज कहाँ पुग्ने थियो।
सही हो, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो ठाउँबाट
यहीँ हेर्नु न कस्तो हुन्छ, यहीँको अब विकास हुनलाई, विकसित गर्नलाई हेर्नु कसरी गर्नु सजिलो तरिकाले।
गरम भन्ने नि त्यति लामो समय पनि लाग्दैन।
लाग्दैन हो, एकदमै मन भएर गर्नु पर्यो भने
अस्ति त्यहाँ त बाटो फाटेको त भन्यो भने अहिले त प्रायः जसो त्योतिर हाम्रो त एरिया हुन्छ त्यो गेट त इन्डस्ट्रीतिर पस्ने ठाउँ, इन्डस्ट्री गेटको अगाडि आज यसो चिक्क यति कोतारेर फालेको थियो जाँदाखेरि उता गयो, भोलिपल्ट यहाँ जाँदा सिर्लिक्क चट राम्रो छ, सोलिड बनाएर राखेको अनि त्यही माथि कुदिसक्यो नि।
सर्लक्कै च्याट्टै कुद्नु भइहाल्ने होइन।
अब बेलुका 5 बजी जाँदाखेरि गाडी ब्रेक लाएर घुमेर यसरी गइयो, अब बिहान जाँदाखेरि आरामसित चिल्लो बनाएको छ, झन् अझ टायर चक्कसम्म के केमिकल हालेको यति राम्रो बनाएको छ।
हजुर, चिल्लो रोड बनिहाल्यो। यस्तै हो, अब विकसित भएको ठाउँको कुरा त अब
यहाँ यस्तो तपाईँ हेर्नु, कहीँ पनि जानुहोस्, केही लिनुहोस्, पैसा गोजिया होस् नहोस्, कार्ड भयो भने छ है।
च्याट्टै भइहाल्छ, चलिहाल्छ
भोलि तिमीलाई ए धिकेर ल्याउनु पऱ्यो भने छ।
छैन,
जहाँ जानुहोस् तपाईँ होटेलमा जानुहोस्, सानो 10 रुपियाँकोदेखि सामान लिनुहोस्, कति सजिलो छ, कति राम्रो।
एकदमै सजिलो, एकदम।
यहाँ फेरि गएर सरकारी काममा 1 रुपियाँ पनि किन्नुहोस्, ब्याङ्कबाटै हुन्छ, क्यासबाट चल्दैन।
ब्याङ्कबाट सबै ट्रान्जेक्सन हुन्छ, सबै सुविधा राम्रो छ यहाँ।
सरकारलाई
अब कतारमा बस्ने दाजुभाइहरू जति पनि हुनुहुन्छ होइन, अब दुःख पाउनेले त दुःख पाउनु भएको छ होइन,
धेरै।
दुःख पनि यस्तो छ यहाँ, त्यति धेरै सरकारले दुःख दिएको छैन। यहाँ बिचबिचको मान्छेहरूले आफ्नो आफ्नो स्वार्थ लुट्नलाई अर्कालाई मारेर आफू स्वार्थ लुट्यो, तर चाहिँ यहाँको सरकारमा थाहा भयो भने यहाँ दिँदैन।
छैन बिचौलिया।
यहाँको चाहिँ कानुन राम्रो छ।
अनि तपाईँ त अब सायदै अब कतारमा मात्रै होला कि अरू देश?
म डाइरेक्ट कतार हो, पहिलोचोटि कतारमै छु म अहिलेसम्म।
अरू देश। अनि दाइ चाहिँ मलेसिया पनि बसेर आउने कुरा सुन्यो होइन, मलेसिया?
हजुर, पहिला त पहिले मलेसियातिर गएको थिएँ, त्यतिखेर इलिगल थियो भाइ, खासै अहिले जस्तो त्यो लिगल्ली ठुलो थिएन।
हजुर, थिएन,
त्यस्तोहरू गइयो, दुःख पाइयो। धेरै कहिले 47 सालमा गएर 50 सालमा
40 साल, धेरै धेरै अगाडिको कुरा भयो।
दाइहरू त अब
फर्स्ट लटमै जानुभएको रहेछ नि उहाँहरू त।
हजुर हजुर, गएर काम गर्ने घुम्ने।
इलिगल सिस्टममा लुकेर छिरिया
अब तपाईँको यो पेनाङ भन्ने ठाउँतिर यो थाइल्यान्डको बोर्डरतिर अब पसेर जोर गरेर निस्केर आएको।
ए दुःख धेरै छ होइन, जिन्दगीको सङ्घर्षहरू अब जारी नै छ अझै पनि होइन।
कति दुःख पाइयो पाइयो।
कतार आउनुभएको चाहिँ सेकेन्डपल्ट हो कि फर्स्टपल्ट?
हजुर, सेकेन्ड। पहिला त्योभन्दा पहिला इन्डियातिर नि गएँ, इन्डियातिर घुम्दै अब पछि यो बिहादान भएपछि मलेसियातिर गएको।
ए
मलेसिया पनि त्यस्तो घुम्ने जस्तो भयो। त्यहाँबाट कतारतिर लागेको पनि धेरै साल भयो।
थुप्रै भयो। यस्तै हो हाम्रो अब परदेशी ब्रोडकास्टमा चाहिँ यस्तै यस्तै कुराहरू चल्छ होइन। हजुरहरूले हेर्दै गर्नुहोला हाम्रो भिडियो। हाम्रो भिडियो चाहिँ अब यस्तै हो, हाम्रो परदेशीको यो नयाँ ब्रोडकास्ट भन्ने एउटा छोटो भिडियो बनाउने कोसिस गरेको छु। कस्तो लाग्छ हजुरहरूलाई कमेन्टहरू गर्दै गर्नुहोला। अनि घर जाने प्लान के छ दाइ तपाईँको?
मेरो घर जाने प्लान त दसैँ तिहार भेट्न जाने हो भाइ। कम्पनीमा अलिक काम बढी भएर कामको विशेषले गर्दा कम्पनीले अलि रोक्नु भनेको छ, रोक्दै गरेको। अब त्यही पनि कोसिस गर्दैछु, अब दसैँ नभेटे नि तिहारतिर भेटिन्छ भन्ने आश छ अहिलेसम्म। अब भोलि अब कम्पनीको सिचुएसन कस्तो छ, कस्तो हुन्छ काम विशेषले, अब त्यहाँपछि दियो भने तिहार भेट्न जाने, नत्र अब तिहारपछि त अब मेसो मिलाएर जानु पर्ला।
ठिक छ दाइ, अब ठिक छ, एकदमै शुभकामना छ, अग्रिम शुभकामना छ। छिटोभन्दा छिटो तपाईँको छुट्टी मिलोस् होइन, घर गएर आफ्नो परिवारहरूसँग बसेर रमाइलो गर्ने होइन, भेटघाट गर्ने।
सोच हो भाइ, अब तिहारमा जाने, सबैजना स्टेजमा भेट्ने, देउसी भैलो खेल्ने, सबै
देउसी त अब पुगिसकेपछि त खेल्नु पऱ्यो नि होइन।
अहिले त यो बाटोको उसमा यो नेपालमा पानीले बाटो कस्तो गर्छ कि बाटो धेरै समस्याले गर्दा धेरै समस्या छ।
यो हिजो अस्तिकै समस्याले चाहिँ अलिकति घर जानुलाई पनि अलिकति समस्या भएको छ। अब धेरै समाचारहरू सुनिन्छ, देखिन्छ, मनमा पनि एकदमै पीडा हुन्छ होइन। अब हाम्रो नेपालको बाटोहरू चाहिँ एकदमै बिग्रेर धेरै मान्छेहरू चाहिँ अलपत्र भएर बस्नु भएको छ।
पीडा हुने।
उहाँहरूलाई पनि एकदमै सेफ तरिकाले आफ्नो बाटो यात्राहरू गर्नुहोला भन्दै अब हामी पनि अब घर जाने, दाइ पनि घर जाने सुरमा हुनुहुन्छ होइन, तर अब यस्तो परिदियो भने बाटोमा एकदमै बिजोग हुन्छ होइन।
एकदम गाह्रो हुन्छ। अब आफ्नो गन्तव्यसम्म नपुग्दाखेरि मान्छेको मनमा पिर हुन्छ, चाँडो कति बेला पुग्यो कसरी पुग्यो भन्ने हुन्छ। त्यसमा नआत्तिकन आफ्नो सेफ्टीसँग सेफ भएर बरु अलि 2-4 घन्टा वेटिङ रोकिएर पर्खेर भए पनि जाँदा राम्रो हुन्छ।
एकदमै
जबरजस्ती कोही नपसौँ, कोही पनि गाडी चालकलाई जबरजस्ती जाम जाम हुन्छ छिरिन्छ भनेर नजान बाध्य नगराम, किनभने ढिलो गए अवश्य पुगिन्छ, चाँडो भन्यो के हो के हो भने चाहिँ एउटा त्यो पुर्खौली कुरो हो।
एकदमै सही कुरा,
एउटा चाहिँ त्यसलाई पनि हामीले अलिकति मनन गर्नुपर्छ। सबै साथीभाइहरूले आफ्नो आफ्नो ठाउँबाट आफू आफू सेफ्टीसँग आफ्नो आफ्नोसँग गर्नु होइन, जाने एउटा अब हो। अब प्रकोपले दिएको कुरो अब हामीले रोकेर नरोकिनु होइन।
एकदमै। हाम्रो नेपालमा चाहिँ फेरि समस्या भनेकै बाढी, पहिरो अनि भूकम्प यस्तै चिजहरूले चाहिँ विकास हुनलाई पनि धेरै रोकेको
भूकम्प।
धेरै असर गरेको छ नि भाइ, धेरै असर गरेको छ नि।
छ। अब
कति राम्रो राम्रो पलबाट हालेर कस्तो राम्रो त्यो खोल्साहरूमा त्यो खोलाहरूमा बनाएको बाटो अहिले पुरै ध्वंस बनाइदियो।
एकदमै अस्तिको
अब त्यसैलाई बनाउँदा कति समय लाग्छ, हिजो कति समयमा लागेको।
हो नि
नेपालको राजनीति एउटा पार्टी आयो भने उसले उसको पार्टीले बनाएको मैले किन बनाउने भन्छ।
भन्छ, त्यही
नेपालमा त्यति नै एउटा प्रब्लम छ। हामी आफ्नो गाउँ बनाउनलाई हामी सबै एउटै दाजुभाइ आफ्नो गाउँ आफै बनाऊ भन्ने पार्टीतिर नलाउने भन्ने हुन्थ्यो। अब सबैजनाले यो मनन गरेर चेतनाशील गरेर आफ्नो उसमा गर्न पाएदेखि राम्रो हुन्छ।
आफ्नो ठाउँ चाहिँ आफै बनाउने कोसिस गरौँ,
हामीलाई चाहिँ त्यही खुसी लाग्छ। हामी परदेशीहरूलाई आफ्नो गाउँमा त आफ्नो गाउँलेहरू सबै मिलेर कुनै पनि अप्ठ्यारो बाधा परेको ठाउँ सबै जुटेर पार्टी नभनिकन सट्ट त्यो त्यहाँबाट मिलाएर निक्लन सक्ने बनाउने भने माथि सर्न सकिन्छ। सबै सरकारलाई मात्रै ताकेर सरकारै आइदिन्छ भने उनीहरू आउनु पनि त समय हुन्छ, समय लाग्छ।
समय हुन्छ एकदम
कतिपय ठाउँमा आगो लागेको ठाउँमा दमकल नआउँदै आफ्नो घरको गाउरियो पानीले भने केही हल्का त केही हुन्छ नि।
हल्का केही न केही त छेक्न सकिन्छ, सफा हुन्छ एकदम।
अब दमकल आएछ त निभाउँला भनेर बस्यो भने त पुरै सखाप बनाउँछ। त्यही हो, अब सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो उसबाट गर्ने प्रयास गर्नु हो भन्ने सोच राखौँ, त्यही हो।
अनि दसैँ अब कसरी मनाउने विचार छ त?
दसैँ त भाइ अब यहाँ अब मेसो मेलो मेलो नि यतै नै घुम्दै छिरिएला पनि सक्यो।
एकदमै एकदम सही हो,
भोलि यो कुरो केही जानिएको छैन होइन, नत्र अब साथीभाइहरू अब उतै बसेर हाम्रो त अब पुरै कम्पनी सरकारी, खाने सरकारी, सबै तरकारी सरकारी हो है। हाम्रो चाहिँ भित्र बनाउन पनि पाइन्न, केही छैन।
सही हो।
अब त्यहाँ जे छ त्यही खाने हो। अब त्यहाँको सेड्युलमा जे बनाउँछ आज त्यही नै खाने हो। यो आज खाना पाउन्न भने बस दाल भात खाने निक्लने हो, त्यो अरू केही छैन। त्यस्तै छ परदेशी जिन्दगी भयो।
परदेशी जिन्दगी यस्तै हो, दुःख सुख चल्छ, चल्दैछ है
तिमी पनि यहाँ अब संजोगवश भएन, अब तिमी पनि संजोगवश यहाँ अब तिम्रो पनि हर कोही आफ्नो पनि तिम्रो पनि कोही अब हामी जस्तो अरू पनि साथीहरू छन्, कसै कसैले बोला आउन भन्ला, नै भन्न नमिल्ने ठाउँ पनि हुनसक्छ
पकाउन खाम भन्ने कुरो भएन, जस्तो तस्तो मेसको छैन।
एकदम।
होइन।
यहाँ अब कम्पनी अनुसारको रुल्स हुन्छ, त्यो रुल्सहरू मान्नुपर्छ।
अब रुल्स हुन्छ, अब सबैभित्र छिर्न पनि त्यस्तै गाह्रो हो, सबै ठाउँ एकैनास हुन्न। अब त्यही हो परदेशी जिन्दगी। अब दुःख सुख अब जे जस्तो होइन ठिक छौँ हामी, राम्रो छौँ भन्ने हो फ्यामिलीलाई, त्यति नै।
राम्रो छौँ, एकदम राम्रो छौँ सबैजना, हामी एकदम ठिक छौँ।
एकदम राम्रो,
अनि घरमा बस्नुहुनेहरूलाई सन्देश के दिन चाहनुहुन्छ त नि मेरो भिडियोबाट?
एकदम राम्रो, राम्रोसँग मनाउने, कसैले पनि टिङमा गएर जबरजस्ती नझोडिने, अनि म यति यति धेरै मचिन्छु, म उति धेरै तँभन्दा बढी भनेर जबरजस्ती नमचिने, त्यहाँबाट दुर्घटना हुनसक्छ।
हुन सक्छ
त्यस्तो धेरै भइरहेको छ पहिलेदेखि। त्यसमा सतर्क रहनु होला, आफ्नो बालबच्चालाई सतर्क राख्नु होला। अलिकति बालबच्चालाई अहिले चाहिँ अलिकति हेर्नु होला, नछोडिदिनु होला, मोबाइलमा पनि नछोडिदिनु होला। र प्लस मोबाइल हेर्दाखेरि कुनै पनि अहिलेको महिला दिदीबहिनीहरूले मोबाइलप्रति ध्यान दिएर आफ्नो चुलामा के बसाल्दैछु के गर्दैछु त्यो पनि ध्यान राख्नु होला होइन।
भन्ने कुरा हेर्नु डर छ होइन,
त्यसमा धेरै कुरो चाहिँ बिग्रेको देखियो छ है। हाम्रो साथीभाइहरूले यस्तै अहिले भाइले भने जस्तै यस्तै भिडियोहरू बनाएर हाल्नुहुन्छ, त्यो हेरिन्छ कहिले कहिले, त्यो देखिया छ,
देखिन्छ होइन। अब धेरै अहिले सामाजिक सञ्जालको धेरै नै पहुँच पुगेको छ,
पुगेको छ, भर्खरै थाहा पाइन्छ। तर चाहिँ त्यसमा चाहिँ अलिक ध्यान दिनु होला।
सबै
सबभन्दा बढी महिला दिदीबहिनीहरूले आफ्नो बच्चाहरूलाई र आफूमा ध्यान राख्नु होला।
सेफ्टी हुनु होला।
र
अनि को कोलाई सम्झन चाहनुहुन्छ त यो मेरो भिडियोबाट?
मेरो घर फ्यामिली, मेरो साथीभाइहरू, मेरो कम्पनीमा र मसँग रिलेटेड हुने हाम्रो अब हामीहरूसँग सबैसँग रिलेटेड भएर हामीसँग फ्रेन्ड भएको साथीहरू सबैले यो हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्ने मैले एकदम ठुलो आशा राखेको छु तपाईँहरूसँग।
धन्यवाद छ, धन्यवाद छ,
हाम्रो भाइको एउटा चाहिँ राम्रो प्रयास हो। हामी सबै परदेशीको दुःख पीडा, राम्रो भेटघाट, एउटा सानो भलाकुसारी हो। जो चाहिँ अन्तिमसम्म हेरेर यसो एउटा मेसेज चाहिँ एउटा चाहिँ कमेन्ट गरेर चाहिँ तपाईँहरूले यस्तो गर्नुभएको छ, यहाँ पनि यस्तो होला भनेर एउटा चाहिँ सन्देश दिनु होला।
एकदम अनि दाइले चाहिँ आफ्नो परिवारहरूलाई को कोलाई सम्झिन चाहनुहुन्छ, साथीभाइहरूलाई अब छोटो यसो मेरो भिडियो मार्फतबाट नै भए पनि सम्झिदिनु होला।
सबै मेरो इष्टमित्र मेरो घर परिवारमा सबैलाई अब राम्रोसँग दसैँ अब आउँदैछ, राम्रोसँग अब म त छुट्टी गएर आएको लगभग 5-6 महिना हुन लाग्यो है।
आउँदैछ,
घरमा भएका परिवार मेरा इष्टमित्रले राम्रोसँग मनाउन् भन्ने मेरो चाहिँ इच्छा।
धन्यवाद छ। सबैजनाले आफ्नो आफ्नो कमेन्ट बक्समा प्रतिक्रियाहरू राख्नुहोला। अब हामी चाहिँ खासै लामो भिडियो पनि बनाउँदैनौँ, किनभने अब हाम्रो परदेशी जिन्दगी हो, यताउति गर्दा गर्दै नै समय अलिक छोटो पनि हुनसक्छ। अनि यति भन्दै अब आजको भिडियो चाहिँ अब अन्तिम गर्न चाहन्छु। सबैजनाले यो भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु र दाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Bye bye.